नमस्ते सबैलाई, ज्ञान दर्शन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अब आज मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा एनआरबी IT act 2068 का नीतिहरू चाहिँ केही चाहिँ मैले चाहिँ बताएको थिएँ भने अब चाहिँ यो भिडियोमा चाहिँ एनआरबी IT guidelines 2012 अथवा नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधिको निर्देशाङ्क भनेर चाहिँ मैले चाहिँ यो भिडियो ल्याएको छु। योभन्दा अघि तपाईँले भिडियो हेर्न छुटाउनु भएको छ एनआरबी IT पोलिसीका नीतिहरू भने चाहिँ अघिल्लो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुने नै छ। आजलाई नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि निर्देशाङ्क। यदि तपाईँले नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि निर्देशाङ्क 2012 अति नै महत्त्वपूर्ण कुरा हो। ब्याङ्किङ तयारी गर्नुभएको छ भने उहाँहरूको लागि नेपाल राष्ट्र ब्याङ्कले सम्पूर्ण इजाजत पत्र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सूचना प्रविधि सम्बन्धी कारोबारमा दक्ष र कार्य प्रभावकारिता अभिवृद्धि गर्दै सूचना प्रविधि जोखिम न्यूनीकरण गरी सुरक्षित ब्याङ्किङ सेवा प्रदान गर्न नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि निर्देशाङ्क 2012 तयार गरी लागू गरिएको हो। यसको उद्देश्य के, किन चाहिँ यो लागू गरिएको भन्नेको उद्देश्य बारेमा भयो। अनि ब्याङ्कको सूचना प्रविधि निर्देशाङ्क दिए बमोजिम छ। यसका चाहिँ सूचना प्रविधि निर्देशाङ्क के के रहेछन् त भन्दाखेरि यदि प्रश्नले निर्देशाङ्क मात्रै सोधियो भने चाहिँ तपाईँले सूचना प्रविधि सुशासन IT governance, अनि यस IT governance भनेको के हो त भने त्यसको ब्याङ्क तथा वित्तीय संस्था सूचना प्रविधि सम्बन्धी सुशासन कायम गर्न, पारदर्शी बनाउन, जवाबदेहिता प्रणाली विकास गर्न, सूचना प्रविधि सुशासन व्यवस्थापन सम्बन्धी ध्याय बमोजिम व्यवस्था गरिएको छ। ब्याङ्कको सूचना प्रविधि सम्बन्धी रणनीति नीतिहरू सञ्चालन समितिबाट पारित गर्ने र वर्षमा कम्तीमा एक पटक पुनरावलोकन गर्ने भनेको एमेन्डेड गर्ने भन्ने कुरा भयो। ब्याङ्कको सूचना प्रविधि सम्बन्धी संरचनालाई ब्याङ्कको कारोबार र प्रकृतिको आधारमा निर्धारण गर्ने। सूचना प्रविधि विज्ञले दिएको रायको आधारमा ब्याङ्कको आवश्यकताहरू पुरा गर्ने र आवधिक रूपमा सूचना प्रविधिसँग सम्बन्धित कर्मचारीलाई तालिम प्रदान गर्ने। सूचना प्रविधिसँगै सम्बन्धित कार्यहरूको कार्य सम्पादन स्तर मूल्याङ्कन गर्ने र यसको प्रतिवेदन उच्च व्यवस्थापनमा बुझाउने। सूचना प्रविधिसँग सम्बन्धित ब्याङ्किङ जोखिमहरूलाई समेत जोखिम व्यवस्थापन नीतिमा समावेश गर्ने र आवधिक अद्यावधिक गर्ने। ब्याङ्क तथा वित्तीय संस्थालाई अन्तर्राष्ट्रिय सूचना प्रविधि नियन्त्रण ढाँचा जस्तै COBIT कोबेट निर्माण गर्ने प्रोत्साहन गर्ने। सञ्चालन समितिले सूचना प्रविधिको स्रोत साधन प्राप्ति तथा प्रयोगमा ध्यान दिने। ब्याङ्कले माथिल्लो तहको सूचना प्रविधि सुरक्षा अधिकृत ISO information security अफिसरको व्यवस्था गर्ने, जसको जिम्मेवारी ब्याङ्कको सम्पूर्ण सूचना प्रविधिको नियन्त्रण जिम्मेवारी समन्वय र सञ्चाईको कार्य गर्दछ। यसले ब्याङ्कभित्र र बाहिर सुरक्षासँग व्यवस्थित विषयबारे जानकारी दिन्छ। नयाँ प्रविधिको विकास गर्नु पूर्व ब्याङ्कले सूचना प्रविधि सम्बन्धी विस्तृत जोखिम मूल्याङ्कन गर्ने। ब्याङ्कले साइबर कानुन र विद्युतीय कारोबार ऐनले व्यवस्था गरेका चाहिँ अन्य विषयहरू पुनः पालना गर्ने। यी त रहे IT governance अथवा सुशासन सम्बन्धी व्यवस्था। अब रह्यो चाहिँ सूचना सुरक्षा। सूचना अर्को रहेको छ सूचना सुरक्षा। यस निर्देशाङ्कमा सूचना प्रविधिबाट जोखिम न्यूनीकरण गर्दै प्रभावकारी सूचना व्यवस्थापन गर्नु यसको उद्देश्य रहेको छ। यो उद्देश्य प्राप्ति गर्न देहाय बमोजिमका सूचना सुरक्षा सम्बन्धी कार्य सम्पादन गर्दछ। सूचना सुरक्षा नीति बनाई सञ्चालक समितिबाट पारित गर्ने। ब्याङ्कले वर्षमा कम्तीमा एक पटक जोखिम पहिचान र व्यवस्थापन पद्धति विकास गर्ने। ब्याङ्कको कारोबारलाई सूचना प्रविधि सुरक्षा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने। सूचना प्रविधिको पहुँच आवश्यकताको आधारमा निड टु नो सुरक्षित ढङ्गले आवश्यक परेको बखतमा प्राप्त मात्र उपलब्ध गराउने। सूचना सुरक्षाको लागि ब्याङ्कले उपयुक्त भौतिक एवं वातावरणीय पक्षलाई ध्यान दिने। सूचना प्रविधि सुरक्षा एक पटकको मात्रै नभएर निरन्तर सुरक्षा प्रदान गर्नुपर्ने भएकाले आवधिक रूपमा सूचना सुरक्षा परीक्षण गर्ने। ब्याङ्कले सूचना प्रविधि सुरक्षालाई अत्यन्त कडा बनाएर लाने। ब्याङ्कले प्रभावकारी कम्प्युटर भाइस सुरक्षा प्रणाली लागू गर्ने। ब्याङ्कले सूचना प्रविधिसँगै सम्बन्धित पासवर्डलाई निरन्तर रूपान्तरण प्रणाली लागू गर्ने। आन्तरिक र बाह्य नेटवर्कको बीच र भौगोलिक रूपले दुईटा छुट्टै ठाउँमा फायरवल प्रणाली जडान गर्ने। ब्याङ्कले विस्तृत सूचना प्रविधि परीक्षण गर्दा IT audit सूचना सुरक्षा ध्यान दिने। ब्याङ्कका कम्प्युटर प्रयोग गरिने अन्य सफ्टवेयरहरू आधिकारिक र सुरक्षित प्रयोग गर्ने। ब्याङ्कले संवेदनशील डाटाहरूलाई विद्युतीय माध्यमबाट सुरक्षित राख्ने। ब्याङ्कले कम्प्युटर ब्याकअप नराखी कम्प्युटर अद्यावधिक नगर्ने। ब्याङ्कले उपयुक्त डाटा माइग्रेसन नीति तय गर्ने। सूचना प्रविधिसँग सम्बन्धित सम्पत्तिलाई संवेदनशील आधारमा वर्गीकरण गर्ने। ब्याङ्कले उपयुक्त डाटा सुरक्षा नीति र कार्यविधि तय गर्ने। ब्याङ्कले ताररहित वायरलेस कारोबारमा सूचना सुरक्षा विश्लेषण गर्ने। ग्राहकका एटिएमहरूको पिन नम्बर, एटिएम कार्ड एउटै कर्मचारीलाई जिम्मा नलगाउने। डेबिट तथा क्रेडिट तथा डेबिट कार्ड प्रयोग पश्चात पिन नम्बर परिवर्तन गर्न सुझाव दिने। ब्याङ्कले म्याग्नेटिक स्ट्रिप कार्डको सट्टा चिप बेस एटिएम कार्डको प्रयोग गर्ने। ब्याङ्कका अनलाइन कारोबारहरूले दोस्रो भेरिफिकेसन प्रणाली जस्तै एसएमएस, इमेल वा भोइस कलको माध्यमद्वारा परीक्षण गर्ने। साइबर हमला जस्ता जोखिम बढेको अवस्थामा ब्याङ्कले समेत संवेदनशील कार्यहरू जस्तै फन्ड ट्रान्सफरमा एकभन्दा बढी भेरिफिकेसन प्रणाली लागू गर्ने। ब्याङ्कले पर्याप्त मात्रामा इन्टरनेटबाट हुने कारोबारलाई सुरक्षित बनाउने। यो त भयो चाहिँ सुरक्षाको सम्बन्धी रह्यो। अनि त्यसपछि अब चाहिँ सूचना सुरक्षा शिक्षा भनेर रहेको छ तेस्रो नम्बरमा। सूचना सुरक्षा शिक्षा भनेको विद्युतीय कारोबारहरू सुरक्षित बनाउँदै ग्राहकहरूलाई कारोबारमा सुरक्षित प्रदान गर्न र आधुनिक प्रविधिको प्रयोग गर्न सुरक्षा शिक्षा र जनचेतना अभिवृद्धि गर्दै लैजाने नीति लिने, जसका लागि ब्याङ्कका कारोबारहरू र कर्मचारीहरू प्रभावकारी सूचना सुरक्षा सम्बन्धी जानकारी प्रवाह गर्ने। ब्याङ्कले सूचना सुरक्षा जनचेतना कार्यक्रम आवधिक रूपमा सम्पूर्ण सरकारवालालाई प्रदान गर्ने। सूचना प्रविधि सम्बन्धी न्यूनतम जानकारी सम्पूर्ण ग्राहकहरूलाई प्रदान गर्ने। ब्याङ्कको सूचना प्रविधि प्रयोगलाई सुरक्षित बनाउने जिम्मेवारी ब्याङ्कले लिने। अब अर्को रहेको छ सूचना गुनासो व्यवस्थापन। ब्याङ्कले सूचनाको विवरण र गुनासो व्यवस्थापन पूर्ण प्रभावकारिताका साथ ग्राहकलाई आवश्यक सूचना प्रवाह गर्ने। ब्याङ्कले नियमित रूपमा सूचना सम्बन्धी समस्या समाधान गर्ने प्रक्रिया ग्राहकलाई जानकारी गराउने।
ब्याङ्कले सुरक्षित नीति र ग्राहकको गोपनीयता कायम गर्ने। ब्याङ्कले ग्राहकलाई सेवा लिनु पूर्व सेवाको लागत जानकारी गराउने। ब्याङ्कले कारोबारमा हुने डिस्प्युटलाई न्यूनतम समयमा समाधान गर्ने। ग्राहकले अनुरोध गरेको खण्डमा ब्याङ्कले कारोबार सम्बन्धी गुनासोलाई सम्बोधन गर्ने। ब्याङ्कले ग्राहकलाई विद्युतीय कारोबार सुविधा प्रदान गर्नु पूर्व त्यसको लागत, जोखिम र लाभको बारेमा पर्याप्त सूचना दिने। बाह्य व्यवस्थापन, बाह्य स्रोतको व्यवस्थापन रहेको छ अर्को 4 नम्बरमा। बाह्य स्रोतको व्यवस्थापन। नेपाल ब्याङ्क तथा वित्तीय संस्थाले केही वा सबै सूचना प्रविधि सम्बन्धी कार्यको व्यवस्थापन बाह्य पक्षबाट गर्न सक्दछ, तर त्यसको नियन्त्रण र सुपर्यवेक्षण भने ब्याङ्कको उच्च व्यवस्थापनले लिनुपर्छ। ब्याङ्कको सूचना प्रविधि सफ्टवेयर, हार्डवेयर तथा अन्य प्रविधि सहायता बाह्य पक्षबाट लिन सकिन्छ। सञ्चालक समिति र उच्च व्यवस्थापकले सम्पूर्ण बाह्य पक्ष व्यवस्थापनको जिम्मेवारी लिनुपर्ने। आउटसोर्सिङ गर्नुभन्दा पहिले सम्पूर्ण जोखिम मूल्याङ्कन गर्ने र आवधिक रूपमा अद्यावधिक गर्दै लाने। आउटसोर्सिङको स्पेलिङ रङ भएको छ, SHOWING हो यहाँ। बाह्य पक्षलाई आवश्यक मात्र आन्तरिक नियन्त्रण पहुँच दिने। बाह्य व्यवस्थापन ब्याङ्कमा आउँदा राष्ट्र ब्याङ्कका ऐन नियमहरूको अधीनमा रही कार्य गर्न दिने। ब्याङ्कले प्रभावकारी नियन्त्रण र सुपरिवेक्षण प्रणाली लागू गर्ने। आउटसोर्सिङ, आउट SOURCING हो, को गोपनीयताको जिम्मेवारी ब्याङ्कले लिने। त्यसभन्दा बाहिर आउटसोर्सिङ गरिएमा राष्ट्रिय अर्थतन्त्रका आर्थिक, सामाजिक र राजनीतिक जोखिमहरू मूल्याङ्कन गर्ने। अर्को रहेछ IT operation भनेर रहेको छ। IT सूचना सञ्चालक समिति र उच्च व्यवस्थापनले सूचना प्रविधि सम्बन्धी कार्यलाई अनुगमन र मूल्याङ्कन गर्ने। सूचना प्रविधि सम्बन्धी कार्य विभाजनहरूमा विभाजन गरी सम्पादन गर्ने। ब्याङ्कले परिवर्तन व्यवस्थापनलाई आत्मसात गरी नयाँ नयाँ प्रविधिलाई भित्राउने। ब्याङ्कले उपयुक्त डाटा माइग्रेसन पोलिसी र विधि नियन्त्रण गरी सुरक्षित र गोपनीयता ढङ्गले डाटाहरू सार्ने। सूचना प्रविधिको पहुँच राख्ने। सप्लायर्स र भेन्डरलाई प्रत्यक्ष सुपरिवेक्षण र अनुगमन राख्ने। ब्याङ्कले आवधिक रूपमा जोखिम निर्धारण र व्यवस्थापन प्रणाली क्रमशः लागू गर्ने। सूचना अर्को रहेको छ सूचना प्रणाली खरिद, विकास र कार्यान्वयन गर्नु। सूचना प्रविधि खरिद गर्दा त्यसको प्राविधिक मूल्याङ्कन प्रतिवेदन र आवश्यकताहरू माथिको तहको व्यवस्थापनले पारित गर्नुपर्ने। सूचना सुरक्षा सम्बन्धी व्यवस्थापन सफ्टवेयर विकास प्रत्येक चरणमा लागू गर्ने। सफ्टवेयर खरिद गर्नु पूर्व विस्तृत परीक्षण गर्ने, त्यसका कानुनी प्रावधान गर्ने र विज्ञहरूबाट प्रमाणित गराउने। ब्याङ्कले सफ्टवेयर निर्माणको क्रममा हुन सक्ने कमी कमजोरीलाई आवधिक रूपमा परीक्षण गर्ने। अर्को रहेछ व्यवसाय निरन्तरता र प्राकृतिक प्रकोपका व्यवसाय रिकभर योजना। ब्याङ्कले राष्ट्रको आर्थिक विकाससँगै निरन्तर रूपमा ब्याङ्किङ सेवा प्रवाह प्रदान गर्नु पर्दछ। यसरी गरिने विद्युतीय कारोबारको माध्यमबाट ब्याङ्किङ सेवा प्रदान गर्न ब्याङ्कको व्यवसाय निरन्तर योजना BCP ढाँचा तयार गरी सङ्कटको घडीमा समेत ब्याङ्किङ सेवा प्रवाह गर्नुपर्छ। प्राकृतिक प्रकोप पश्चात रिकभरी योजना DRP ले व्यवसाय निरन्तरताको योजना समेत लागू गर्दछ। यसरी बनाउने योजनामा दिए बमोजिम बुँदाहरू समावेश गर्नु हुनुपर्दछ। ब्याङ्कले सञ्चालक समितिबाट यो योजना पारित गर्नुपर्नेछ। यो योजना कार्यान्वयन गर्न उच्च व्यवस्थापकलाई योजना कार्यान्वयन प्रमुख तोक्ने, बीसीपीले प्राकृतिक र मानवीय दुवै प्रकोपहरू पूर्व तयारी गर्ने, बीसीपी टिम बनाउँदा सबै विभागका उच्च अधिकारीहरूको समावेश गर्ने, बीसीपीको प्रभावकारितालाई आवधिक रूपमा कम्तीमा वर्षमा एक पटक परीक्षण गर्ने, ब्याङ्कले उपयुक्त स्थानमा डाटा सेन्टर स्थापना गर्ने, ब्याङ्कले घटना घट्दा तत्काल प्रतिक्रिया गर्ने योजना गर्ने। सूचना प्राविधिक परीक्षण। सूचना प्राविधिक प्राविधिबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्दै आन्तरिक नियन्त्रण प्रणाली ढाँचा तयार गर्दै राष्ट्रिय ब्याङ्कको आवश्यकता अनुसार प्रभावकारी नियन्त्रण प्रणालीको विकास गर्दै वार्षिक रूपमा IS audit गर्ने। यस्तो अडिट कमिटीलाई आवश्यक अनुसार सम्पूर्ण स्रोत र साधनले युक्त बनाउने र पहुँच प्रदान गर्ने। यदि ब्याङ्कसँग पर्याप्त कर्मचारी छैनन् वा विशेषज्ञताको अभाव छ भने बाह्य विज्ञ समेत भित्राउन सकिन्छ। अर्को रहेको छ 10 नम्बरमा फ्रड म्यानेजमेन्ट। फ्रड म्यानेजमेन्ट, फ्रड भनेको जालसाजीको व्यवस्थापन। विद्युतीय कारोबारबाट हुने ब्याङ्किङ सेवा सुविधाहरूमा साइबर जोखिम र विद्युतीय जालसाजी बढ्दै गएको परिप्रेक्ष्यबाट यसका व्यवस्थापनका लागि देखाएको निर्देशन पालना गर्नुपर्दछ। ब्याङ्कले विद्युतीय कारोबारमा हुने हमला र शङ्कास्पद विद्युतीय हमलालाई मासिक रूपमा र नेपाल राष्ट्र ब्याङ्कमा प्रतिवेदन गर्ने, ग्राहकलाई जाली कारोबारबारे पर्याप्त जनचेतना अभिवृद्धि गरी जाली कारोबार पहिचान र सुरक्षाको विधि सिकाउने। यो त भयो आजको चाहिँ यो IT सम्बन्धी 2000 नेपाल गभर्मेन्टले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निर्देशाङ्क जारी गरेको चाहिँ यो सूचना सम्बन्धी चाहिँ प्रविधि सम्बन्धीको भिडियो यो यति नै आजलाई। तपाईँलाई कस्तो लाग्यो यो भिडियो कृपया कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्न अवश्य नभुल्नु होला भन्दै आजलाई यो भिडियो यति नै। हस्, thank you for watching this video.